पछिल्ला दिनमा पत्रकारितासँग जोडिएका विभिन्न विषय साइबर ब्युरोमा पुगेपछि त्यसले एउटा बहस निम्त्याएको छ। पत्रकारिताको आचार संहिता विपरीत भएका घटनाको नियमन गर्ने जिम्मेवारी पाएको संस्थाको भूमिका खुम्च्याउने गरी साइबर अपराधको मुद्दा लगाउन खोजिएको भन्दै टिप्पणी भएका छन्। नेपाल प्रहरीको साइबर ब्युरोमा उजुरी परेसँगै पत्रकार दिलभूषण पाठकमाथि पक्राउ पर्ची जारी भएसँगै सो विषयले निकै चर्चा पाएको छ। यस्ता घटनालाई लिएर कतिपयले अभिव्यक्ति स्वतन्त्रताको संवैधानिक अधिकारमा हस्तक्षेप भएको टिप्पणी गरेका छन्। पछिल्लो घटनाक्रमले नयाँ बहस सुरु भएको सरोकारवाला बताउँछन्। प्रेस काउन्सिल नेपालको आचार संहिता अनुगमन तथा उजुरी सुनवाई महाशाखाका प्रमुख रामशरण बोहरा भन्छन्,
पछिल्ला सन्दर्भमा देख्दाखेरि मिडिया हो होइन भन्ने कुरो डाउट र व्यक्तिका सोसियल मिडियाबाट सम्प्रेषण भएका सामग्रीलाई लिएर चाहिँ साइबर ब्युरोमा गएको भन्ने देखिन्छ। मिडिया भइदिएको भए अथवा रिकग्नाइज मिडिया भइदिएको भए चाहिँ तिनीहरू त्यसरी साइबर ब्युरोले आँट पनि गर्ने थिएन होला। तर व्यक्तिको सोसियल मिडियाबाट भएको भन्ने बुझाइ भएपछि साइबरले अब विद्युतीय कारोबार अन्तर्गत लिएर गरेको होला भन्ने मलाई लाग्छ। अब यो पछिल्लो विवादहरू, अदालतको चाहिँ तपाईँको फैसला, आदेश, यी सबैले गर्दाखेरि केही सोच्न बाध्य चाहिँ बनाएको छ।
सूचना प्रविधिको बढ्दो प्रयोग भइरहेको सन्दर्भमा प्रहरीलाई साइबरजन्य अपराधको नियन्त्रण चुनौतीपूर्ण बन्दै गएको छ। नेपाल प्रहरी मातहतको साइबर ब्युरोका अनुसार चालु आर्थिक वर्षको वैशाख महिनासम्ममा 15,370वटा उजुरी परेको छ। नेपालमा सञ्चालनमा रहेका विभिन्न सामाजिक सञ्जालका प्लेटफर्मबाट हुने गरेका आपराधिक गतिविधिमा प्रहरीले साइबर मुद्दा लगाउने गरेको छ। टिकटक र युट्युबमा सार्वजनिक गरेको सामग्रीकै आधारमा व्यक्तिलाई पक्राउ गरी हिरासतमा राखेर अनुसन्धान समेत हुन थालेको छ। त्यसको एक उदाहरण हो टिकटकर रमा बस्नेत पक्राउ परेको घटना। बस्नेत पक्राउ परेको केही दिनपछि धरोटीमा रिहा भने भइसकेकी छन्। साइबर अपराधको घटना बढ्नुमा नागरिक स्तरमा जनचेतनाको कमी भएको समेत प्रहरी अधिकारीहरू बताउँछन्। विभिन्न घटनाबारे अनुसन्धानका लागि प्रहरीलाई सबै सामाजिक सञ्जालको पहुँच नहुँदा समस्या भएको साइबर ब्युरोका प्रवक्ता दीपक राज अवस्थी बताउँछन्। उनले भने,
जति पनि सूचना प्रणालीहरू छन्, यी सूचना प्रणालीहरू हाम्रो अधीनमा छैनन्। तर आम जनमानसको बुझाइ के हुन्छ भने यी सामाजिक सञ्जालको चाबी अथवा ब्युरोमा अथवा नेपाल प्रहरीसँग छ भन्ने जस्तो हुन्छ। वास्तवमा अवस्था त्यस्तो होइन। यी सूचना प्रणालीहरू बाहिर भए हुनाले उनीहरूको आफ्नो मापदण्ड छ, स्ट्यान्डर्ड छ र प्राइभेसीलाई चाहिँ इम्पोर्टेन्स दिएको अवस्था छ। नेपाल सरकारको तर्फबाट जुन एउटा इनिसिएसन हुनुपर्छ डेटा एक्सचेन्जको लागि, त्यो नभएको अवस्था छ। हामी पनि देखिरहेको हुन्छौँ के समस्या छ, कस्तो भइरहेछ, तर जनशक्तिको यो टेक्नोलोजी र जुन डेटा एक्सचेन्जको समस्याहरू छ त्यसले गर्दाखेरि रेगुलेट गर्न सकिरहेको छैनौँ नि त।
कुनै पनि सञ्चारका माध्यमबाट प्रकाशन प्रसारण भएको सामग्रीबारे चित्त नबुझेमा प्रेस काउन्सिलमा उजुरी गर्ने र काउन्सिलले सोबारे अनुसन्धान गरी आवश्यक कारवाही गर्न सक्ने कानुनी व्यवस्था छ। तर पछिल्लो समय साइबर ब्युरोमा जाने प्रवृत्ति बढेपछि पत्रकारिता क्षेत्रमा अभिव्यक्ति स्वतन्त्रता सङ्कुचित हुन थालेको टिप्पणी भएका छन्। विभिन्न सञ्चार माध्यमबाट सार्वजनिक भएका विषयमा असन्तुष्ट पक्षले सम्बन्धित निकाय बाहिरको साइबर ब्युरोमा उजुरी दिने क्रम समेत बढेको छ। 2063 सालबाट लागू विद्युतीय कारोबार ऐनले विद्युतीय सञ्चार माध्यममा कानुनले प्रकाशन तथा प्रदर्शन गर्न नहुने व्यवस्था गरेको छ। सो ऐनमा भएका कतिपय प्रावधानमा संशोधन हुनुपर्ने आवाज समेत सार्वजनिक रूपमा उठ्ने गरेका छन्। सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसी भन्छन्,
साइबर ल भनिन्छ त्यसलाई, विद्युतीय इलेक्ट्रोनिक नियमित ऐन भन्ने एउटा बनाएको छ। त्यो ऐन चाहिने हो, त्यसको आवश्यकता छ। तर त्यसको एउटा व्यवस्था चाहिँ अलिक खराब व्यवस्था परिदियो। दफा 75मा त्यस्तो मुद्दा सरकारवादी भएर चल्ने व्यवस्था गरियो, त्यो चाहिँ गलत हो। अहिले तपाईँको रमा बस्नेत एकजना टिकटक गर्ने उहाँहरू त एकजना हिरासतमा हुनुहुन्छ, एकजना पत्रकार चाहिँ नि अदालतको आदेशले मात्रै अहिले पक्रेको छैन। साइबर ल आवश्यक छ, तर जुन त्यो सरकारवादी बन्ने व्यवस्था गरियो त्यो चाहिँ गलत व्यवस्था भयो, त्यसले सरकारलाई स्वेच्छाचारी बनायो।
सामाजिक सञ्जाल सञ्चालन सम्बन्धी सरकारले ल्याएको विधेयकले समेत नागरिकको अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्ने प्रयास गरेको भन्दै आलोचना भएपछि सो विधेयक अघि बढ्न सकेको छैन। सञ्चार माध्यम, सामाजिक सञ्जाल सञ्चालक तथा प्रयोगकर्ताहरूलाई विभिन्न कसुरमा कडा सजायको प्रावधान राखिएकाले अभिव्यक्ति स्वतन्त्रता कुण्ठित हुने जोखिम बढेर गएको छ। समाचार सामग्री प्रकाशन तथा प्रसारण क्षेत्रमा आचार संहिता लागू गरिएको छ, तर पछिल्लो समय कतिपय मिडिया र तिनका सञ्चालकले त्यसको व्यवस्था गर्दा समस्या भएको जानकारहरू बताउँछन्। प्रेस काउन्सिलका पूर्व अध्यक्ष बालकृष्ण बस्नेतले भने,
आचार संहिता सँगसँगै आउँछ। डिजिटल मैले चलाएको हो अथवा सोसियल मिडिया मैले चलाएको हो भनेर तर आचार संहिता चाहिँ थाहा छैन भन्न पाइँदैन। कतिपय केही माध्यमहरूको कस्तो लाग्छ भने मैले मिडिया चाहिँ चलाउने हो तर पत्रकारिताको बेसिक कुरा मलाई थाहा छैन, समाचारको मूल्य मान्यता मलाई थाहा छैन, आचार संहिता चाहिँ पढाएको छैन भन्ने केही प्रवृत्ति पनि छ। त्यसले चाहिँ हाम्रो सिङ्गो पत्रकारितालाई हिलो छ्यापेको छ। हामीले के बुझ्नुपर्छ भने माध्यम मात्र फरक हो, तर पत्रकारिता गरेको हो भने चाहिँ पत्रकार आचार संहिता पालना गर्नुपर्छ।
मुलुकी अपराध संहिता अनुसार व्यक्तिगत स्वतन्त्रता दुरुपयोग गरी व्यक्तिको मानहानि गर्ने वा गाली बेइज्जती गर्नेमाथि कारवाही र जरिवाना गर्न सकिने व्यवस्था छ। त्यस्तै विद्युतीय वा अन्य आम सञ्चार माध्यमबाट बेइज्जती गरे वा गराएमा त्यस्तो सजायमा थप 1 वर्षसम्म कैद र 10,000 रुपियाँसम्म जरिवाना हुने व्यवस्था गरिएको छ। तसर्थ कानुनी प्रावधान र संवैधानिक व्यवस्था अनुसार राज्यका सबै निकाय चल्नुपर्ने हुन्छ। अन्यथा अभिव्यक्ति स्वतन्त्रता खुम्च्याउने गरी चालिने कदमले अन्ततः लोकतान्त्रिक आधारलाई नै धक्का पुर्याउनेछ। रेडियो कान्तिपुरका लागि नवीन कोइराला।